अक्सर सहर बजार नजिकको गाउँको हुलिया यस्तै हुन्थ्यो पहिला। गाउँको बेच्न मिल्ने सामान लगेर बेच्ने अनि खानेकुरा किनेर फर्कने। सुनसरीको पाँचकन्या बसन्तपुरको कथा पनि त्यस्तै थियो। जङ्गलका दाउरा सहर पुर्याउने, बेलुका धरानबाट साग किनेर गाउँ फर्कने। तर अहिले त्यही गाउँमा मासिक 9 लाख रुपैयाँको तरकारी उत्पादन र बिक्री भइरहेको छ। यो अभियान चलाएका हुन् 34 वर्षीय कृष्ण राईले। सुरुमा उनलाई खिसी टिउरी गर्नेहरू आज तरकारी खेती अभियानमा जुटेका छन्। वार्षिक 1 करोड रुपैयाँ भन्दा बढीको तरकारी फल्छ गाउँमै। हेरौँ यो सामग्री। सुनसरीको तत्कालीन पाँचकन्या गाउँ विकास समिति अर्थात् हालको धरान उपमहानगरपालिका वडा नम्बर 5 स्थित बसन्तटार देशैभरिका किसानका लागि अर्गानिक कृषि अवलोकन थलो बनेको छ। बसन्तटार कृषि पर्यटनको गन्तव्यका रूपमा विकसित भइरहेको छ। गाउँलाई अर्गानिक बनाउने अगुवाई 34 वर्षीय कृष्ण राईले गरेका हुन्। उनकै सोच र प्रयासमा गाउँभरि अर्गानिक खेती अभियान चलेको छ। खेती प्रविधि हेर्न थुप्रै जिल्लाबाट किसान आइपुग्छन्। वार्षिक करोडौंको हाराहारीमा किसानहरू तरकारी बिक्री गरिरहेका छन्। अर्गानिक खेतीमा नमुना गाउँ बनेको छ बसन्तटार।
त्यही 55 रुपियाँबाट कमाएको 550 रुपियाँ, त्यही 550लाई अर्को क्षेत्र कृषिकै क्षेत्रमा चाहिँ प्रयोग गर्दै गर्दै ल्याएर अहिले लगभग 1 करोडभन्दा बढी मेरो इन्भेस्ट यहाँ भौतिक रूपमै भइसकेको छ होइन। र अहिले चाहिँ जस्तै हिजो अस्तिको अब मेरो आर्थिक आयव्ययको तथ्याङ्कले चाहिँ लगभग यो वर्ष मैले 48 लाखको कारोबार गरेको छु।
2056 सालतिर कृष्णले आफ्नै बारीमा काउली रोप्दा गाउँलेले फलाएर त देखा कान काटिदिन्छु सम्म भने। उनले मेहनत गरेर काउलीसँगै गोलभेडा, सिमी, काँक्रो, बोडी पनि फलाए। त्यसपछि छरछिमेकका अरू पनि तरकारी खेतीमा जोडिए। कृष्णले 2062 देखि रासायनिक मल र विषादी न्यूनीकरण अभियान सुरु गरे, अर्गानिक खेती गरे। उनको नाम नै गाउँमा अर्गानिक भाइ भयो। काममा हरेस खाएनन्। गाउँमा मल र विषादी पूर्ण रूपमा निषेध गरी 5 वर्षको कार्ययोजना तयार पारे। विकल्पमा झारपात सङ्कलन गरेर कम्पोस्ट मल बनाउन थाले। घरमै बङ्गुर फर्म खोले, गाउँघरको मल पनि किनिदिए। नभन्दै अभियानले 2067मै सफलता पायो।
2064 सालदेखि चाहिँ म मन वचन र कर्मले कृषि पेसामा लागेको हो। तर कृषि पेसामा अँगाल्नुको कारण पनि सुरुका दिनहरूमा त एउटा बाध्यता पनि हो। किन भन्दाखेरि अब हिजोका दिनमा मेरो तपाईँको चाहिँ बुवा आमा कृषक नै हुनुहुन्छ, हामी कृषि नै गर्थ्यौँ। अनि सानो उमेरमै नै अब तपाईँको चाहिँ अब खेतीपातीहरू गर्दाखेरि चाहिँ आमा बुवाले गरिराख्नु भएको थियो। त्यो खेतीपातीबाट चाहिँ कुनै पनि किसिमका चाहिँ फाइदा भएको चाहिँ मैले महसुस गरिनँ होइन। बुवा आमाले गरेको जुन खेती प्रविधि छ त्यसलाई थोरै मैले आफ्नो तरिकाले चाहिँ नयाँ प्रविधि नै भन्नुपर्छ, किनभने आमा बुवाले जुन प्रविधिबाट गरिराख्नु भएको छ त्योभन्दा नौलो प्रविधिबाट आफूले गर्दाखेरि त्यही 18 बोट काँक्रा, 10 रुपियाँको काँक्राको बिउ, नयाँ जातको बिउ ल्याएर चाहिँ आफ्नो जमिनमा चाहिँ रोपेर चाहिँ त्यसका सम्पूर्ण तपाईँको चाहिँ लाभ लागतको रेकर्ड मैले राखेँ। त्यसो गर्दाखेरि चाहिँ 55 रुपियाँ लगानी गर्दाखेरि चाहिँ मैले 550 रुपियाँको काँक्रा बेच्न सफल भएँ। त्यही सफलता, त्यो थोरै परिमाणको ठुलो सफलताले नै अहिलेसम्म मलाई चाहिँ यहाँसम्म ल्याइपुर्याएको छ।
डेढ दशक अघिसम्म बसन्तटारका स्थानीय बिहानै जङ्गल गएर दाउरा ल्याउँथे अनि दिउँसो धरान बजारमा बिक्री गर्न जान्थे, साँझ सागसब्जी चामल बोकेर फर्कन्थे। तर अहिले बसन्तटारका 150 घरधुरी व्यावसायिक रूपमा अर्गानिक तरकारी खेतीमा होमिएका छन्। कृष्ण राईकै अभियानमा सदस्य भएका छन्।
यहाँ उत्पादन भएका दुध भयो, यहाँ उत्पादन भएका अर्ग्यानिक तरकारी भयो, यहाँ उत्पादन भएको बङ्गुरको पाठा भयो, मासुको लागि बङ्गुर भयो, यहाँ उत्पादन भएका लोकल कुखुराहरू भयो, यी सबै कुरा यहाँ उत्पादन भएका च्याउहरू भयो, यी सबै कुराहरूलाई चाहिँ कुराहरू चाहिँ तपाईँको यो एक वर्षभित्रमा चाहिँ मैले 48 लाख प्लसको चाहिँ मैले बिक्री गरेको छु होइन। व्यावसायिक रूपबाटै अगाडि बढ्ने अनि 22 वर्षसम्मको अनुभवलाई चाहिँ अब आर्थिक रूपमा चाहिँ परिवर्तन गरेर चाहिँ लाने भन्ने जुन योजनाहरू बनाइरहेको छु, त्यही हिसाबले नै यसपाल प्लानिङ गरेर चाहिँ अब यहाँ सम्पूर्ण कुराहरू चाहिँ हुँदैछन्। अबको 5 वर्षभित्रमा चाहिँ यो फर्मलाई एउटा यो पूर्वकै नमुनाको फर्ममा चाहिँ स्थापित गर्ने भन्ने योजना बनाएको छु। यो 5 वर्षभित्रमा चाहिँ यी सबै कुराहरू चाहिँ यो 22 वर्षसम्म अनुभव गरेका कुराहरूलाई चाहिँ एउटा आर्थिक तपाईँको चाहिँ परिवर्तनमा पनि, सकारात्मक परिवर्तनमा पनि प्रयोगमा ल्याइसकिन्छ कि भन्ने हिसाबले चाहिँ अहिले कामहरू भइरहेको छ।
अर्ग्यानिक उत्पादनलाई प्रोत्साहन गर्दै राईले सोताङ अर्ग्यानिक एग्रिकल्चर सेन्टर स्थापना गरे। गाउँका किसानलाई अर्ग्यानिक कृषितर्फ आकर्षण गराउँदै बसन्तटार कृषि सहकारी संस्थाको पनि अगुवाई गरे। संस्थामा 53 जना सेयर सदस्य छन्। यसले किसानसँग रहेको सानो पुँजी बचत र किसानलाई सस्तो ब्याजमा ऋण दिन्छ। कृषिको विकासका लागि कार्यक्रम गर्छ। चर्फीबाट छुट्टै दिशा र पिसाब सङ्कलन विधि, तिरिमिरी खेती, पूर्वमै पहिलो पटक इन्सेक्ट नेट सहितको पोली हाउसको विधिको तरकारी खेती हुन्छ यहाँ। किसानले पोलिब्याग प्रविधिबाट ढुङ्गामाथि तरकारी फलाएका छन्। माटो बिना तरकारी खेती, हावाबाट तरकारी खेतीको नयाँ आविष्कार पनि फार्ममा भित्र्याएका छन्। अर्ग्यानिक खेतीसँगै बङ्गुर पालन, गाई भैँसी, विभिन्न प्रजातिका कुखुरा पालेका छन्। बङ्गुरलाई दाना उत्पादन परीक्षण सुरु भएको छ।
2062 सालमा यो पूर्वाञ्चलमा कसैले पनि अर्ग्यानिक खेती गर्दैन पनि थियो र अर्ग्यानिक शब्द समेत उच्चारण हुँदैन थियो भने अहिले जताततै अर्ग्यानिक शब्दहरू, अर्ग्यानिकका वस्तुहरू चाहिँ देखिँदाखेरि, गुन्जिँदाखेरि धेरै गर्वको महसुस लाग्छ। हिजोका दिनहरूमा धेरै गाह्रो थियो, तर त्यो समस्या, यति धेरै समस्याहरू, चुनौतीहरू आइपऱ्यो, त्यसलाई चाहिँ सामना गर्दै, त्योसँग फेस गर्दै 62देखि यता गर्दाखेरि झन्डै 13-14 वर्षको अन्तरालपछि अहिले अर्ग्यानिक भनेपछि धेरै उपभोक्ताहरू चाहिँ अब स्वास्थ्य सम्बन्धी सचेत भइसकेको छ र धरानको त अझै पनि धेरै उपभोक्ताहरू चाहिँ सचेत भइसक्नु भएको छ आफ्नो स्वास्थ्यप्रति। त्यो भएको हिसाबले चाहिँ अहिले अर्ग्यानिकको मार्केट एकदमै बढेर गइरहेको छ। तर अब हामीले पनि यहाँ बसन्तार, सिङ्गो बसन्तारमा हामीले अर्ग्यानिक अभियान चलाइरहेछौँ।
2055 अघि एक मुठा साग किन्न धरान बजार पुग्नु पर्थ्यो। अहिले तिनै गाउँले हरियो तरकारी बेचेर वर्षमा 1 करोड रुपैयाँ गाउँ भित्र्याउँछन्। मासिक 9 लाख रुपैयाँ बराबरको तरकारी यो गाउँबाट बिक्री भइरहेको छ। अर्ग्यानिक खेतीका कारण गाउँलेको स्वास्थ्यमा फाइदा पुग्नुका साथै आर्थिक आयस्रोत वृद्धि भएको छ। बसन्तटार धरानको भानुचोकदेखि करिब 2.5 किलोमिटर मात्र पूर्वमा छ। धरानेहरू बिहान हिँडेर जाँदा हुन्छ, फर्कँदा साथमा हरियो ताजा तरकारी बोकेर आउन सक्छन्।
हामी कृषकहरू, नेपालको कृषि र कृषकलाई क्यान्सर लागिसकेको छ, तर नेपाल सरकार र तपाईँको चाहिँ एनजिओ जुन छ नि कृषि क्षेत्रलाई सपोर्ट गर्ने, तिनीहरू भनेको एउटा तपाईँको चाहिँ ब्रुसेट र तपाईँको चाहिँ पेन किलर, ब्रुसेट र तपाईँको चाहिँ ग्यास्ट्रिकको औषधि लिएर चाहिँ कृषकको फिल्डमा आइपुग्छ होइन। जुन चाहिँ कृषकलाई त्यो औषधि आवश्यक नै छैनन्, उसलाई त क्यान्सर लागेर खत्तम हुन लागेको छ कृषक त भने एउटा त्यो रोगको समाधानका लागि चाहिँ राज्य र एनजिओ गैर सरकारी संस्थाहरू चाहिँ एउटा ब्रुसेट र तपाईँको चाहिँ ग्यास्ट्रिक औषधि उदाहरण मैले दिएँ, त्यसरी चाहिँ त्यो हिसाबबाट चाहिँ आइरहेको अवस्थाहरू छ।
तरकारीसँगै राईले बङ्गुर पालनबाट पनि मनज्ञ आम्दानी गरेका छन्। एक समय उनको फर्ममा 37वटासम्म माउ बङ्गुर थिए। बङ्गुर पालन व्यवसाय खस्किएकाले 19वटा मात्रै छन् अहिले। महिनामा उनले बङ्गुरका पाठा बेचेर 2,50,000 रुपैयाँसम्म कमाएका थिए। तरकारीबाट भने उनी वार्षिक 14 लाख रुपैयाँभन्दा बढी कमाइरहेका छन्।
जति पनि हामीले फोहोर भएका वस्तुहरू, हाम्रो फोहोरहरू भन्छौँ, प्राणी जगतहरूबाट निस्केका, विभिन्न वस्तुहरूबाट निस्केका ती फोहोर सड्ने गल्ने सड्न सक्ने गल्न सक्ने वस्तुहरू चाहिँ यो सबै नजान्दाखेरि फोहोर हो, जान्दाखेरि चाहिँ हाम्रो बिरुवाको मुख्य खाना हो भन्ने हामीले बुझाइ भइसकेपछि चाहिँ अनि हामीले चाहिँ अहिले चाहिँ जुन हिजोका दिनमा समस्याहरू थियो तपाईँको चाहिँ बिरुवालाई खानेकुरा नपुग्ने, अब त्यो कुरा चाहिँ बिस्तारै समाधान हुँदैछन्। किन भन्दाखेरि म आफैले पनि अब गाई फार्महरू सञ्चालन थोरै भए पनि यही अर्ग्यानिक खेतीलाई अभियानलाई चाहिँ सफल बनाउनको लागि भन्ने चाहिँ गाई फार्महरू, सानो गाई फार्म भवन सञ्चालन गरेको छु, बङ्गुर फार्म सञ्चालन गरेको छु। जस्तै छिमेकी साथीहरूले पनि गाई फार्म, बङ्गुर फार्म, कुखुरा फार्महरू सञ्चालन गरिरहेको हुन्छ। यी गाई फार्म, बङ्गुर फार्म विभिन्न तपाईँको चाहिँ फार्महरूबाट निस्केका वेस्टेजहरू चाहिँ हाम्रो बिरुवाको मुख्य खाना भएको हुनाले चाहिँ
अर्ग्यानिक खेती गर्दा मल, विषादी, भिटामिन, हर्मोन्स लगायत खरिद गर्नु पर्दैन। खर्च घटेको छ, माटोको उर्वरा शक्ति बढेर उत्पादन बढिरहेको छ। माटो राम्रो हुँदा किरा रोग पनि लाग्दैन। अर्ग्यानिक तरकारीको आउटलेट, अर्ग्यानिक रेस्टुरेन्ट, होमस्टे सुरु गर्ने योजना छ राईको।
मेरोमा चाहिँ फाल्टो जुन तपाईँको चाहिँ सहयोगी साथीहरू चाहिँ तपाईँ 5जना हुनुहुन्छ होइन। यो चाहिँ उहाँहरू चाहिँ एकदमै रेगुलर, कन्टिन्यू, पर्मानेन्ट सहयोगीहरू हुनुहुन्छ होइन। र आवश्यकता पर्दाखेरि अरू थप पनि हुन्छ। र महत्त्वपूर्ण चाहिँ हामी परिवारमा 5जना छौँ, 5जना सदस्य। सबै 5जना सदस्यहरू चाहिँ हामी हाम्रै फार्मको जागिरेहरू।
रोजगारी त छँदैछ अरूलाई पनि। तरकारी र बङ्गुर पालनको कमाइले बसन्तटारमा 42 कट्ठा जग्गा किनेर तरकारी खेती गरेका छन् राईले। मोरङको केराबारी राङ्चामा 25 कट्ठा जमिनमा फलफुल खेती गर्दैछन्। खेती नहुने ठाउँमा माछा पालन गरिँदैछ। गरे के सम्भव छैन आफ्नै गाउँठाउँमा। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट। हामी आफ्नै माटोमा केही गरौँ, यही देशमा सम्भावना खोजौँ, अरूको भर नपरौँ। किनभने सामान्य जागिरले तपाईँको दाल भात त चल्ला, तर जिन्दगीको अनेक अवयव पार गर्न केही न केही उद्यम गर्नै पर्छ, नत्र कालान्तरमा तपाईँमा निराशा छाउन सक्छ। त्यसैले समयमै केही उद्यम गर्न चाहनुहुन्छ भने युवा तथा साना व्यवसायी स्वरोजगार कोष राष्ट्रिय युवा परिषद तपाईँका लागि सहयोगी बन्न सक्छ। त्यहाँ तपाईँ जस्ता उद्यम गर्न चाहनेलाई प्रमाणपत्रका आधारमा र बिना धितो ऋण पनि उपलब्ध हुन्छ। स्थानीय सहकारी संस्थाहरू पनि तपाईँको सपनामा सारथी बन्न सक्छन्।